सटरडे राइड चाहिँ एकदमै बबाल गएको थियो है गाइस। कुरा चाहिँ के भन्दाखेरि बिहानको 6 बजे उठेर म चाहिँ सिधै सुरेशको घर सुरेशलाई बोलाउन गएको थिएँ र यता सुरेशको एन्ट्री पनि भइसकेको छ। यहाँबाट चाहिँ सुरेश र मेरो राइड स्टार्ट हुन्छ र दुईटा केटाहरू चाहिँ पछि आउँछन् रे। र यहाँबाट चाहिँ अझै हामीले 16 किलोमिटर पार गर्नुपर्ने हुन्छ। राइडर भएको के काम भन्दै मैले पनि विली हान्दै चलाउन थालेँ र अब चाहिँ एकछिन यहाँ बसेर जेम्सलाई कुर्नुपर्ने हुन्छ। कुर्न लागेको 1 घन्टा भइसक्यो, अहिलेसम्म आएको छैनन् भने ठ्याक्कै 1 घन्टा 15 मिनटमा आइपुगेर हामीले फेरि राइड स्टार्ट गऱ्यौँ। म मात्रै भोग्यो भनेको त केटाहरू पनि भोगै रहेछन्, त्यसैले एक कुन कप चिया पनि हानिदिउँ। त्यसपछि भाटभटेनी छिर्दिएको मेरो फ्यानहरू भेटेर हैरान भएको भने ह्यान्डसेक नै गरेर थाकेँ हौ म त। त्यसपछि सिधै हामीले तेस्रो तलामा एन्ट्री गरिसकेको थियौँ। ठ्याक्कै यता साथीको पुरानो दोस्त भेटिराखेँ। त्यसपछि मटक मटक हिँडेको भिडियो पनि बनाएँ। अब चाहिँ हाम्रो राइड फेरि जारी गर्नुपर्ने हुन्छ। हाम्रो क्रस फायर चाहिँ पार्किङमै रहेछ धन्न। एकैछिनमा हामी वाटर पार्क पनि पुगिसकेको थियौँ र वाटर पार्कको नाममा सानो मैले विली पनि हानिदिएँ र फाइनली हामी चाहिँ पम्प ट्र्याक पनि पुगिसकेको थियौँ। यो राइड चाहिँ स्पेसल 40+ कमेन्टको लागि थियो र आशा छ हजुरहरूले पनि हेरेर मनोरञ्जन गरिदिनु भयो होला। 10-15 मिनट राइड गरिसकेपछि चाहिँ हामी यता थाकेर ल्यात लुत परिसकेको थियौँ। यदि हजुरहरूलाई नि राइड मनपर्छ भने नेक्स्ट मन्थ चाहिँ हाम्रो स्पेसल राइड हुनेछ, त्यसैले मलाई मेसेज अथवा भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति।